नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि हामी स्वागत गर्न चाहन्छौँ। विशेष गरेर हामी यति बेला यो लकडाउनको अवस्थामा पनि यो दिन अहिलेको यो समयमा हामी शशीकला राईको यो निवासमा आइराखेका छौँ, उहाँको वासस्थानमा आइराखेका छौँ। विशेष गरेर ब्रेन ट्युमर भइसकेपछि उहाँको अपरेसन भयो र यसलाई किराँत राई विद्यार्थी सङ्घले यसलाई निरन्तर रूपमा अगाडि बढाइराखेको थियो र उहाँको यो कठिन परिस्थितिमा यसरी हातमा हात काँधमा काँध विश्वभरिका सबै नेपालीहरूले गरिदिनु भएको छ। हामी हृदयदेखि नै सबैप्रति आभार प्रकट गर्न चाहन्छौँ। उहाँको अहिले एउटा आँखा निकालिएको छ, निकालिएर उहाँको ब्रेनको अपरेसन सक्सेस भएको छ। तथापि आर्थिक अभाव ज्यादै नै गाह्रो छ। अभावको कारणले गर्दाखेरि उहाँको योभन्दा अगाडि औषधि उपचार कसरी गर्ने भन्ने विषयको एउटा चिन्ता छँदै नै छ। त्यो कारणले गर्दाखेरि पनि यो अवस्थामा हामी उहाँको यो वासस्थानमा नै आइपुगेका छौँ। शशीकला राई मेरो साथमा हुनुहुन्छ, उहाँको सुपुत्री उहाँ मेरो साथमा हुनुहुन्छ एलिसा, होइन, एलिसा राई। र त्यस्तै गरी किराँत राई विद्यार्थी सङ्घको अध्यक्ष यतापट्टि जसले अगुवाई गर्नुभएको थियो जितेन राईजी हुनुहुन्छ भनेदेखि हाम्रो बिचमा माननीय भोजपुरको माननीय हुनुहुन्छ वडा क्षेत्र नम्बर 2 को उदयपुर, माफ गर्नुहोस्, उदयपुरको माननीय हुनुहुन्छ हाम्रो सुरेस कुमार राई। हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। उहाँ हस्पिटलमै पुग्नु भएको थियो र त्यसै गरी समाजसेवी उमा राई नाना हुनुहुन्छ। उहाँको संयोजनमा आज हामी जुन रकम हस्तान्तरण गर्न लागिरहेका छौँ र जुन रकम हामी केही समयपछि नै हस्तान्तरण गर्नेछौँ भनेदेखि हाम्रो बिचमा विमला आठपरिया राई पनि हुनुहुन्छ। उहाँ विशेष गरेर साहित्यकार हुनुहुन्छ र उहाँसँग भेट्न पाउँदा हामी खुसी छौँ भनेदेखि शशीकला राई र उहाँको श्रीमान दुवैजना यहाँ साथमा हुनुहुन्छ।
उहाँ चाहिँ मेरो
उहाँ त होइन, उहाँ चाहिँ उहाँको श्रीमान चाहिँ
ए माफ गर्नुहोला, हामी आज पहिलो भेटघाट हुँदाहुँदै उहाँसँग चिनजान नभएको कारणले गर्दाखेरि हजुर
घरमुली उहाँ।
मोहन कुमार राई।
हजुर उहाँहरू घरमूली हुनुहुन्छ, माफ गर्नुहोला। र विशेष गरेर अब यो समयमा चाहिँ हामी सबभन्दा पहिला रकम हस्तान्तरण गर्नेछौँ, त्यसपछि बाँकी कुराहरू हामी गर्नेछौँ। पहिला चाहिँ म माननीय सुरेस कुमार राईज्यू र समाजसेवी उमा राई नानालाई यो रकम हस्तान्तरण गर्नको लागि 71,150 रुपियाँ चाहिँ हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ उहाँको बाँकी उपचारको लागि। र त्यसै गरी यो रकम चाहिँ अरू 10,000 पनि छ। यो युकेबाट उजल्टा लिम्बू र उहाँको टिमले पठाउनु भएको छ। उहाँहरूले उहाँको स्वास्थ्य उपचारको लागि भनेर एकदमै धन्यवाद म ज्ञापन गर्न चाहन्छु माननीयज्यू। र त्यस्तै गरी समाजसेवी उमा राई नानाप्रति हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। विशेष गरेर उमा राई नानाले विगत लामो समयदेखि नै धेरै दुखी पीडितहरूको लागि निरन्तर रूपमा सहयोग गरिरहनु भएको छ। निरन्तर रूपमा लकडाउनको फेजमा पनि धेरैभन्दा धेरै उहाँ लागि परि नै रहनु भएको छ। माननीयज्यू पनि विभिन्न ठाउँमा पुगि नै रहनु भएको छ। यस कारणले गर्दाखेरि हामी यो भन्न सक्छौँ, दुःख छ, अभाव छ, अप्ठ्यारो छ, कठिन परिस्थिति छ र त्यो बिचमा पनि यस्ता दिलदार मानिसहरूको कमी भने छैन है। यो एउटा प्रमाण पनि हो। उहाँहरू पुगि नै रहनु भएको छ। अभावमा परेका व्यक्तिहरूको घर घरमा, दुखीहरूको घर घरमा उहाँहरूको उपस्थिति पुगिराखेको छ। यस कारणले यो पनि भन्न सक्छौँ हामी माननीयज्यूको यसरी उपस्थिति हामी देख्दाखेरि के पनि भन्न सक्छौँ भनेदेखि एउटा आफ्नो प्रतिनिधि, आफ्नो जनप्रतिनिधिले चाहिँ दुखी बिरामीको घरमा यसरी पुग्दाखेरि यो एउटा अत्यन्त राम्रो, यो एउटा हामीले अन्तस्करणदेखि नै एउटा प्रशंसा गर्नुपर्ने कुरा हो। यो वास्तवमा भन्ने हो भने जब हामी उच्च ठाउँमा पुग्छौँ, उच्च ठाउँमा पुगिसकेपछि आफ्नो धरातल हामी बिर्सन्छौँ कहिलेकाहीँ, तर माननीयज्यू यसरी पुगिरहनु भएको छ दुखी बिरामीको लागि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र अब अहिलेलाई हामी सहयोग गर्ने व्यक्तिहरूको नामावली हामी लिनेछौँ। सबै व्यक्तिहरू जो जो व्यक्तिले यहाँ मद्दत गर्नुभएको छ, यहाँहरू साँच्चै नै महान सर्वोत्तम कर्ममा सहभागी हुनुभएको छ। सबभन्दा पहिला किराँत राई विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष जितेनजी मसँग हुनुहुन्छ। उहाँहरूले यसको प्रारम्भ गर्नुभएको थियो र उहाँहरूले कसरी आजको दिनसम्म ल्याउनु भयो, थोरै हामी जितेनजी कहाँ बुझौँ अलिकति उहाँको यो विषयलाई कसरी उठान गर्नुभयो र अहिलेको अवस्था के छ?
खास गरी हामीले हाम्रो एलिसा राई हाम्रो धनकुटा जिल्लाको सदस्य हुनुहुन्छ, नेता हुनुहुन्छ किराँत राई विद्यार्थी सङ्गठनको। त्यसो हुँदाखेरि अब शशीकला राई उहाँको आफ्नो आमा 41 वर्षको हुनुहुन्छ उहाँ। हामीले जब शशीकला राईको अवस्थाको बारेमा हामीले बुझ्यौँ, त्यो बुझिसकेपछि उहाँहरूको आफ्नै आर्थिक अभाव पनि कमजोर, आफैले चाहिँ उपचार असम्भव भइसके पछाडि हामीले किराँत राई विद्यार्थी सङ्गठन उहाँहरूले एउटा हामीलाई जानकारी गराउनु भयो। अनुरोध गरिसके पछाडि हामी साँच्चै एउटा किराँत राई विद्यार्थी सङ्गठन एउटा हामी उत्पीडित जाति समुदायको लागि मात्रै नभएर आम जो निरोगी के अरे रोगी हुनुहुन्छ मानवीय सहयोग पनि गर्नुपर्छ भन्ने हिसाबले हामीले शशीकला राईलाई उहाँहरूको एउटा हाम्रो सानो सहयोगले हामीले किराँत राई विद्यार्थी सङ्गठन हामी आफैले केही पनि होइन, तर उहाँहरूको हाम्रो सानो सहयोग र हाम्रो अपिलले कसैको जीवन बाँच्छ र उपचार पाउनुहुन्छ र नयाँ जीवन पाउनुहुन्छ भने हामीले सहयोग अभियान सञ्चालन गर्नुपर्छ भनेर किराँत राई विद्यार्थी सङ्गठनको केन्द्रीय सचिव प्रवीण राईको संयोजकत्वमा शशीकला राई उपचार सहयोग अभियान भन्ने हामीले सञ्चालन गऱ्यौँ र हाम्रो यो सहयोग अभियानलाई स्वतःस्फूर्त रूपमा देश विदेशबाट साथ र सहयोग गर्नुभएको छ र हामीले अहिलेसम्म उठिसकेको रकम 1,27,000 शशीकला राईको उपचारमा हामीले सहयोग पनि गरिसकेका छौँ, रकम हस्तान्तरण पनि गरिसकेका छौँ र यो अभियान निरन्तर चालु नै रहेको छ, जारी छ। यसै बिचमा हाम्रो त्यो अभियानलाई जब डिस्चार्ज गर्नुपर्ने भयो त्यतिखेर हाम्रो माननीय उदयपुरका 2 नम्बर निर्वाचन क्षेत्रका सुरेस कुमार राई नेकपाको प्रदेश सचिव पनि हुनुहुन्छ, उहाँले साथ सहयोग गर्नुभयो र केही डिस्काउन्टहरू पनि गऱ्यौँ। त्यसो हुँदाखेरि अहिले पनि थप हामीले अपिल गऱ्यौँ, हामी सबैलाई अपिल गरिरहेको छौँ हाम्रो शशीकला राई उपचार सहयोग अभियानको लागि थप आवश्यक रकम परेको हुँदाखेरि हामी सबैलाई चाहिँ सहयोग माग्यौँ। माननीयज्यूलाई भनिसके पश्चात उहाँकै पहलमा उमा राईले आज सहयोग स्वरूप 71,150 भर्खरै हस्तान्तरण गर्नुभएको छ। यस्तो छ र हामी निरन्तर यो अभियानमा छौँ।
हजुर, एकदमै धन्यवाद छ यहाँहरूको यो साथ र सहयोगको लागि। र विशेष गरी दर्शकहरू, हामी यो बेला चाहिँ स्पेसली शशी दिदी हुनुहुन्छ हाम्रो बिचमा, उहाँको स्वास्थ्य उपचारको लागि यो बाँकी उपचार उहाँको अझै पनि बाँकी छ, किनकि आँखा निकालिएको अवस्था छ र अब बाँकी फर्दर उहाँको उपचार अझै बाँकी नै छ। उहाँलाई चाहिने रकम अझै, उहाँलाई आवश्यक पर्ने रकमहरू अझै जरुरी छ। त्यो भएकोले गर्दाखेरि पनि यो कठिन परिस्थितिमा, यो कठिन घडीमा यहाँहरूको यो सहयोग ज्यादै नै महत्त्वपूर्ण छ। र तपाईँ चाहिँ यसरी साथ र सहयोग गर्नुहुनेका प्रति केही भन्न मन लागेको छ हजुरलाई?
अब यो यस्तो लकडाउनको बेलामा म यस्तो ब्रेन ट्युमर भएर म यस्तो अब सहनै नसक्ने, बाँच्नै नसक्ने अवस्थामा पुगेको बेलामा पनि मलाई सबै आफ्नो देशदेखि विदेशमा छरिरहनु भएको दाजुभाइ तथा दिदीबहिनीहरू सबैले मलाई सहयोग गरेर पुनर्जीवन दिनुभएकोमा एकदम म आभार व्यक्त गर्न चाहन्छु र म धेरै खुसी छु। म एक्लो छुइनँ रहेछु, म सबैको साथमा रहेछु भनेर म आफूलाई सोध्छु र नयाँ जीवन दिनुभएकोमा एकदम खुसी छु। यहाँ हाम्रो सभा सचिव, समाजसेवी दिदीहरू हुनुहुन्छ, यहाँ हाम्रो दिदी अभिभावक दिदी भेना हुनुहुन्छ होइन। सबैको तपाईँहरूको सहयोगले मैले नयाँ जीवन पाएको छु, धेरै खुसी लागेको छ।
विशेष गरेर उहाँको सुपुत्र पनि मेरो साथमा हुनुहुन्छ र किराँत राई विद्यार्थी सङ्घको धनकुटाको उहाँ अध्यक्ष पनि हुनुहुन्छ, जिल्ला सदस्य पनि हुनुहुन्छ।
हजुर
र एलिसा
हजुर हजुर।
जस्तो आँखाको कुरामा चाहिँ के भनिरहेको छ डाक्टर?
डाक्टरले चाहिँ अब पहिला पनि सार्कोमा अफ अर्बिटल एरिया भन्छ होइन, रिजन भनेर डायग्नोस भएर मम्मीको चाहिँ अपरेसन भयो। अहिले त्यो ब्रेन ट्युमर हुनुमा चाहिँ त्योसँग केही रिलेटेड छैन भन्नुभएको थियो है। त्यसपछि अब ब्रेन ट्युमरको शल्यक्रिया भएको छ।
त्यो आँखा लगाउन मिल्छ मिल्दैन?
आँखा त लगाउन मिल्छ तर नेपालमा सम्भव छैन, इन्डियामा भए सम्भव छ भन्नुभएको छ।
मिल्छ।
हजुर,
ओके, अब फर्दर उपचार अथवा योभन्दा अगाडिको उपचारहरू अत्यन्त राम्रो हुन सकेको होस्। उहाँले औषधि चाहिँ कति जति लिनुपर्छ, जस्तो मासिक अथवा विकेन्ड कति तिर्नुपर्छ, तपाईँहरू कति खर्च, कति एक्सपेन्सिभ छ?
त्यो तिर्नै पर्छ भन्ने चाहिँ एक्ज्याक्टली थाहा छैन हामीलाई।
हजुर
अहिले चाहिँ नर्मली औषधिहरू दिइरहनु भएको छ घाउको लागि, दुखाइको लागि। उहाँको चाहिँ बायोप्सीको रिपोर्ट अझै पनि आएको छैन।
हजुर
उहाँको जब अपरेसन भयो त्यसपछि त्यो जुन ट्युमर थियो बायोप्सीको त्यो लागि पठाइएको छ, रिपोर्ट चाहिँ आएको छैन।
हजुर
रिपोर्ट आइसकेपछि अब किमोथेरापी होइन रेडिएसन गर्नुपर्ने चाहिँ त्यसपछि थाहा हुन्छ भन्नुभएको छ।
हजुर, हस्, एकदम धन्यवाद छ। र यति बेला जसरी एउटा अभिभावकत्वको रूपमा यहाँहरू बसिदिनु भएको छ, साहित्यकार विमला आठवरिया जो यहाँहरूकै घरमा उहाँहरूले पाइरहनु भएको रहेछ, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ सारा सहयोगीहरूप्रति, जसरी सब मान्यज्यू पनि आउनुभएको छ?
सबैभन्दा पहिला चाहिँ म मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु अनि विद्यार्थी सङ्घको अध्यक्ष भाइलाई, किनभने कसैको जीवन सबैले हामी मिलेर बचाउन सकिन्छ भने सबैभन्दा ठुलो काम, ठुलो धर्म त्यही सोच्छु। अनि फेरि हामीले अब एउटाबाट दुईवटा, एक थोपा दुई थोपा गरेर ठुलो रकम जम्मा हुन्छ र कसैको जीवन बाँच्छ भने त्यसको लागि हामी सबै लागि पर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
हस्, एकदम धन्यवाद छ। र मान्यज्यू, यो समयमा चाहिँ दुई शब्द सबै सहयोगीहरूप्रति, यहाँको उपस्थिति त ज्यादै नै महत्त्वपूर्ण छ, तथापि अब अन्य सहयोगीहरू जो दाताहरू छन् उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
शशीकलाको उपचारमा संसारभरि रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू र स्वदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूको सहयोगबाट जसरी उहाँको ब्रेन ट्युमरको अपरेसन भयो, सफल भयो र उहाँको चाहिँ अब अझै पनि बायोप्सीको रिपोर्ट पनि आउन बाँकी छ, उहाँ उपचारकै क्रममा हुनुहुन्छ। तर प्रारम्भिक अहिले उहाँको उपचारबाट के थाहा हुन्छ भने उहाँ सकुशल रहनुहुनेछ र अहिले सबैको सहयोगबाट उहाँले नयाँ जीवन पाउनु भएको छ। उहाँको भोइसबाट पनि हामीले सुन्यौँ र उहाँलाई सबैभन्दा पहिला बधाई दिन चाहन्छु। सँगसँगै सबै सहयोगी दाताहरूलाई म एउटा सङ्घीय जनप्रतिनिधिको तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। जसरी यहाँ घरमुलीहरूले जो साथ सहयोग असाध्यै फ्यामिलियर, मैले जसरी सुने, सुन्दाखेरि चाहिँ एकदम उहाँले अघि पनि भन्नुभयो, अब यो रगतको नाताभन्दा भावना होइन विचारको नाता कति माथि कति सङ्लो हुँदो रहेछ भनेर उहाँलाई पनि म एकदम हृदयदेखि नै म नमन गर्न चाहन्छु। र यो सँगसँगै पछिल्लो समय हाम्रो समाजसेवामा निरन्तर यो यस्तो सङ्कटको बेला पनि अहोरात्र खटिरहनुहुने जस्तै चाहिँ अब हाम्रो उमा राई, तपाईँ आफै पनि भन्नुहोस् न, तपाईँ दिपक चामलिङ र सँगसँगै तपाईँको चाहिँ जीवनसाथी यहाँ हाम्रो जितेनजीले पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। किराँत राई विद्यार्थी सङ्घलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँ दिपकजी, हाम्रो उमा नाना, उहाँ तपाईँको जीवन सङ्गिनी सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो प्रकारको अभियान, यो प्रकारको समाज सेवाको कामलाई हामीले चाहिँ अब आगामी दिनमा नयाँ ढङ्गले, नयाँ प्रकारले अझ मानव जीवनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुको निम्ति र मानव सेवाको निम्ति थप हाम्रो चाहिँ स्पिरिटहरू, हाम्रो गतिशीलताहरू चाहिँ अब झन् नयाँ ठाउँमा पुग्न सकोस्, त्यसको निम्ति चाहिँ अब मेरो तर्फबाट खेल्नुपर्ने भूमिका म सक्दो खेल्छु। धन्यवाद।
हस्, एकदम धन्यवाद। उमा राई नानातर्फ सबै सहयोगीहरू तपाईँको यो छोटो समयमा नै, योभन्दा अगाडि केही हप्ता दिन अगाडि मात्रै तपाईँ अस्पताल पुग्नु भएको थियो, तथापि अहिले तुरुन्तै यो हप्ता दिन पछाडि नै यो सहयोग कलेक्सन भएको छ। तपाईँ लगायत तपाईँको सम्पूर्ण टिम प्रति तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मिडियाकर्मी, दिया मिडियाकर्मी लगायत सम्पूर्ण हाम्रो माननीयज्यू सुरेस कुमार राई प्रदेश नम्बर 2 का, साथै उहाँ विद्यार्थी सङ्घका अध्यक्षज्यू जितेन राईज्यू अनि हाम्रो यहाँ बहिनीज्यू आठ राई, के भन्नुभयो उहाँको नाम, आठ परिवारको सम्पूर्ण यहाँ अर्को हाम्रो भाइलाई जीवनजी र समस्त उपस्थित हुनुभएका हजुरहरूप्रति नमन गर्दछु।
बेहुला जीवनजी।
र के भन्न चाहन्छु भने अहिले चाहिँ सर्वप्रथम त समस्या जहाँ छ त्यहाँ समाधान स्वरूप बनेर जानुहुने हाम्रो दिया मिडियाका युगल जोडी अनि जितेन सरलाई पनि, भाइलाई पनि, मैले विद्यार्थी सङ्घका भाइलाई पनि मैले एकदमै दिनरात नभनिकन निस्वार्थले खटेको देखेँ, जे देखेँ त्यही भन्न पर्यो मैले चाहिँ। अनि माननीयज्यूलाई चाहिँ मैले के भन्न चाहन्छु भने उहाँ मेरो ज्वाइँ साहब पनि हुनुहुन्छ। एउटा नाताले, रगतको नाताले मात्र नभएर कर्मको नाता चाहिँ एकदमै छ देशको लागि चाहिँ मैले हेर्दा चाहिँ, किनकि योभन्दा अगाडि पनि उहाँले हाम्रो नेत्रविक भन्ने टुरा बाबु हुनुहुन्छ, 13 वर्षको टुरा बाबु चाहिँ हस्पिटलमा बिचल्ली भएर औषधि उहाँको दाइले, दाइ पर्ने एकजनाले त्यो मेडिसिन नपाएर छटपटिराखेको बिरामीलाई चाहिँ एउटा नागरिकता राखेर औषधि दिनुहोस् भन्दा पनि नपाएको बेलामा चाहिँ उहाँले मलाई चाहिँ भन्नुभयो कि यस्तो यस्तो रहेछ दिजु, के गर्ने भनेर माननीयज्यूले भन्नुभएर अनि उहाँ गएर जानुभयो। अनि औषधि उपचारहरू उहाँ हामी मिलेर 10,000 जतिको गरिदियौँ। त्यसपछिबाट उहाँले चाहिँ सबै फ्री, उहाँले चाहिँ डाइरेक्टरसँग कुरा गरेर, शिक्षण अस्पतालको डाइरेक्टरज्यूसँग कुरा गरेर जसरी हुन्छ रात दिन नभनिकन कति फेरा पुग्नुभयो, कता कता कुदेर गरेर अनि उहाँलाई चाहिँ के अरे औषधिको मात्रै पैसा पनि यसरी गरिदिनु भएछ। हामीले जुटाएर अहिले डिस्चार्ज भएर उहाँलाई अस्ति भर्खरै केही दिन अगाडि अलिकति रकम हस्तान्तरण गरेको पनि यहाँहरूलाई जानकारी गराउँदैछु। र अरू पनि नेपाल अधिराज्यभित्रमा जति पनि बिरामीहरू उहाँको अगाडि आउनुहुन्छ, परिवारलाई पनि याद नगरी अब एकदमै यस्तो कोभिड-19 को महामारीको बेलामा पनि उहाँले दिनरात नभनिकन खट्नु भएको देखेर म चाहिँ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने माननीय त आफ्नो ठाउँमा हुनुहुन्छ, एउटा समस्याको चाहिँ हल गर्ने समाधान स्वरूप बनेर चाहिँ यो नेपालमा चाहिँ आउनुभएको भन्ने मैले चाहिँ फिल गरेँ। जुन चाहिँ मैले देखेको छु, भोगेको छु, उहाँसँग हिँडेको छु, उहाँले सङ्घर्ष दिनरात रोगी बिरामीको लागि जो आएको छ आफ्नो अगाडि त्यसलाई कसरी हुन्छ भनसुन गरेर सायद हाम्रो शशीकला बहिनीज्यूको लागि पनि केही गरेको मैले जानकारी पाएकी छु, सुनेकी छु होइन। हस्पिटलमा उहाँले जति हुन्छ मुन्टोले टेकेर पनि जनताको र देशको लागि चाहिँ उहाँ चाहिँ समर्पित हुनुभएको मैले माने। र अहिले त्यसपछि भन्न छोटकरीमा के चाहन्छु भने हङकङवासी जति पनि निरन्तर मूलको पानी जस्तो मेरो इष्टमित्र साथीभाइ जति पनि हङकङमा रहनुभएका र देश विदेश संसारभरि अहिले कोभिड-19 को महामारीले दुःखमा परेका बेलामा पनि इच्छा काटेर घाँस काटेर सहयोग सबैबाट संसारबाट भइरहेछ। नेपाली बानी भनेको एकजुट हुनेछ, एकदम राम्रो छ। र पनि हङकङवासी जुन मेरो साथीभाइ इष्टमित्रले म अहिले 6-7 महिना भयो निरन्तर हजुरहरूलाई मैले अपडेट गराइरहेको छु। यो एउटा प्रचारको लागि चाहिँ होइन, एउटा मानवताको धर्म के हो, हामी को हो भनेर हामी एउटा नेपाली हौँ। जहाँ बसे पनि देश विदेश जहाँ बसे पनि जसलाई दुःख परे पनि हामीले सहयोग गर्नुपर्छ। सहयोगी बनेर चाहिँ उहाँहरूको लागि एउटा मलम लाउनुपर्छ, हरेक दुःखको कष्टमा चाहिँ एकता हुनुपर्छ भन्ने एउटा यो पनि एउटा भनौँ न समाजमा एउटा उदाहरणीय बनेको छ संसारबाट। र हङकङवासी जति मेरो इष्टमित्र दिदीबहिनी दाजुभाइहरूलाई जुन मैले अभियानमा गरिरहेको छु, यहाँहरूलाई मैले केही पनि दिन सक्दिनँ, अन्तर्हृदयबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र जो जसले सहयोग गर्नुभएका र आफ्नो आफ्नो ठाउँबाट गरिराख्नु भएको छ, यो मैले भनिराख्न नपर्ला। यति भन्दै हाम्रो बहिनी शशीकला राई बहिनीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु र सम्पूर्ण सहयोगी हातहरू मनहरूलाई सल्युट गर्न नमन गर्न चाहन्छु। धन्यवाद।
हस्, एकदम धन्यवाद छ। र दर्शकहरू, हामीले तपाईँलाई के जानकारी गराउँ भनेदेखि सहयोगीहरूको नाम हामीले लिनुपर्ने हुन्छ। सहयोगीहरू ज्यादै महत्त्वपूर्ण हुन्छन्, दिने व्यक्तिहरू कहिले पनि थाक्दैनन्, दिइ नै रहन्छन्। भनिन्छ संसारका बडे बडे मानका जति पनि धनाढ्यहरू छन् उनीहरू दिनका लागि जन्मिएका छन्, उनीहरू बाँडिरहन्छन्, 70%, 80%, 90%सम्म बाँड्छन्, किनकि उनीहरू दिनका लागि धनी भएका हुन्। त्यस कारणले गर्दाखेरि दिन पनि कतिसम्म दिने भन्ने किसिमको कुरा पनि आउँछ। तर दिने मान्छेहरू दिनकै लागि जन्मिएका हुन्छन्, उनीहरू नमरुन्जेलसम्म दिनै रहने हुन्। यस कारणले गर्दाखेरि सबै दाताहरूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। थाक्नेवालामा छैनन्। हङकङबाट त यति धेरै सहयोग बर्सिन्छ, त्यो सायद युरोप अमेरिकातिर पुगेको आम नेपालीहरूको भन्दा हङकङबाटको सहयोगहरू चाहिँ अत्याधिक म देख्छु, किनकि धेरैभन्दा धेरै डोनेसनहरू बाँड्ने क्रममा सहयोग गर्ने व्यक्तिहरूमा हुनुहुन्छ लिना लिम्बू, राधिका लिम्बू, चम्बाङ, राजु राई, तारा इस्बो लिम्बू, केसरी लिम्बू, केशमती लिम्बू, सङ्गीता राई, पुष्पा राई, हाङपाङ्गे कान्छी आङबुहाङ, हाङपाङ्गेजी पनि निरन्तर रूपमा सहयोग गर्नुहुन्छ। इन्दु याक्सो, दिपा राई, विमला गुरुङ, दुर्गामाया राई, राधिका लिम्बू, बसन्ती गुरुङ, कमलादेवी गुरुङ, सीता गुरुङ, गोमा लिम्बू, अञ्जना लिम्बू, धनकुमारी लिम्बू, टिका लिम्बू, रितु लिम्बू, सुनिता गुरुङ, विष्णु लिम्बू, राजेन्द्र हाङखेम राई, उहाँ चाहिँ बहराइन हुनुहुँदो रहेछ। त्यस गरी सन राणा मगर, त्यसै गरी उमा राईको परिवार, उहाँको पिताजी आमा सबै सपरिवारले नै मद्दत गर्नुभएको छ। र जम्मा जम्मी हामीले उहाँलाई उजल्टा सुब्बा जो युकेमा हुनुहुन्छ, उहाँ एकल महिला हुनुहुन्छ, तथापि उहाँ सेवाको लागि निरन्तर रूपमा लागिरहनुहुन्छ। उहाँको टिम छ, उहाँहरूको दिदीबहिनीहरूको समूह। यहाँ एउटा नमुना कुरा के हो भने एकल भएर पनि आफ्नो जिन्दगीमा सेवाको लागि उहाँ पछि हट्नु भएको छैन कि। वास्तवमा भन्ने हो भनेदेखि देश विदेशमा भए तापनि उहाँहरूको मन नेपालमा नै छ, शरीर मात्रै उता युकेतिर हो। त्यस कारणले निरन्तर रूपमा उहाँहरूको सहयोगको लागि हामी सधैँ सधैँ हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र जम्मा जम्मी 71,150 रुपियाँ हामीले हस्तान्तरण गरिसकेका छौँ। सबैका प्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। यस र यही समूहबाट आशिष भाइ हुनुहुन्छ, आशिषजी जो मात्र 24 वर्ष मात्र हुनुहुन्छ, माननीयज्यूले पनि उहाँको बारेमा कुरा अगाडि बढाइरहनु भएको छ, सक्ने सहयोग गरिरहनु भएको छ माननीय सुरेस कुमार राईज्यूले। भनेदेखि उहाँको लागि पनि 20,000 छुटिसकेको छ। अब उहाँलाई कहिले हस्तान्तरण गर्न मात्रै बाँकी हो, अन्य रकमहरू पनि भइराखेको छ। उहाँको सिभिल हस्पिटलमा उपचार भइराखेको छ। युवा हुनुहुन्छ, तथापि उहाँको युवा त्यसमा पनि एउटा टुहुरो केटो र दुवै खुट्टा नचलिसकेपछि उहाँको अपरेसन गर्नुपर्ने अवस्था छ। आर्थिक अवस्था यस्तै छ, सरसहयोग जुटाउँ भनेदेखि पनि लकडाउन छ, विश्वभरि लकडाउन छ। तथापि यस्तो अवस्थामा पनि यो साथ सहयोग प्राप्त गर्नु भनेको साँच्चै नै नेपालीहरूको मन यति विशाल छ, सायद हामीले यो आकाश जति फराकिलो देख्छौँ त्योभन्दा फराकिलो नेपालीहरूको मनलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। र अन्तमा हामी यही भन्न चाहन्छौँ, सबै हङकङवासी नेपालीहरूप्रति, उमा राई नानाप्रति र सबै सबैप्रति दाताहरूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। र एकचोटि तपाईँलाई जानकारी गराउँ, अब अनाथ बालबालिकाहरू एक किसिमले बेसहारा बालबालिका भनौँ न, उहाँहरूको आमा बुवा हुनुहुन्न। अहिले थलीमा हाम्रो गोपाल थापा दाइले, गोपाल कार्की दाइले रनिङ गरिरहनु भएको छ, उहाँलाई पनि केही सहयोगहरू छुट्याउनु भएको छ उमा राई नानाले। त्यसको लागि पनि हामी केही समयपछि त्यहाँ जाँदैछौँ। र विशेष गरेर यो दिने मनप्रति साँच्चै नै यो दाताहरूप्रति हामी फेरि पनि एकचोटि सम्मान व्यक्त गर्दै अहिलेको लाइभबाट र विशेष गरेर हावा अनलाइन टिभी मा हाम्रो जीवनजितजीले पनि यो कुरालाई क्याचिङ गरिरहनु भएको छ। हामी हृदयदेखि हावा अनलाइनलाई पनि धन्यवाद दिँदै अहिले हामी यो लाइभबाट म दीपक बिदा चाहन्छु। नमस्ते।